आज हाम्रो गोर्खा वीर गोर्खा स्वतन्त्र सेनानी, हिन्दी फौजका स्वतन्त्र सेनानी मेजर दुर्गा मल्लको आज 112औँ जन्मजयन्ती हामीले मनाइरहेको छौँ र उहाँ हाम्रो केक आज काटिरहेको छ। सबैले ह्याप्पी बर्थडे मनाउनु है उहाँको जन्मदिनमा। सबै ताली बजाइदिनु। ह्याप्पी बर्थडे हाम्रो सहिद मेजर दुर्गा मल्लको आत्माले शान्ति पाओस् र हार्दिक श्रद्धाञ्जली अर्पण गर्दैछौँ। Happy birthday. पश्चिम बङ्गालका प्रथम मुख्यमन्त्री जितेन्द्र शङ्कर राईको पनि जन्मदिन हो र उहाँलाई नि हार्दिक श्रद्धाञ्जली हामीले अर्पण गर्दैछौँ। हाम्रो शम्भु राई पनि आउनुभएको छ। दुर्गा मल्ल अमर होस्, शहीद मेजर दुर्गा मल्ल अमर होस्, अमर होस्, अमर होस्। हाम्रो यस वार्डका परिषद हाम्रो रामभजन महतोज्यू पनि उपस्थित हुनुभएको छ। र
यो सिलगढीको भेगको यो मुटु हो गुरुङ बस्ती भनेको। सम्पूर्ण हाम्रो गोर्खे नेपाली जातिको लागि यो मूल स्तम्भको ठाउँ हो र हाम्रा स्वतन्त्र सेनानी, हाम्रा जातिका मूल स्तम्भ, जसले हाम्रो गोर्खाको चिनारी, जसको नाम दुर्गा मल्ल हो। यहाँको शुभ जयन्तीको उपलक्ष्यमा हाम्रो सबै समुदाय एक शक्ति भएर राष्ट्र निर्माणको लागि अगाडि बढ्नुहुने यही म आह्वान गर्दछु। या देवी सर्वभूतेषु जाति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। त्यसकारणले जाति एकता, अखण्डता, राष्ट्रिय एकताको प्रतीक यो दुर्गा मल्लको मूर्ति हो, हामी सबैको गौरव हो। यति भन्दै शुभकामना सबैलाई, शुभेच्छा। जय हो, जय हो, जय हो।
विशेष आज मेजर दुर्गा मल्ल सहिद मेजर दुर्गा मल्लको जन्म जयन्तीको उत्सवमा सबैलाई हाम्रो नेपाली भाषी सम्पूर्ण विश्वभरि छरिएका नेपालीहरूलाई शुभकामना शुभेच्छा सहित उहाँले दिनुभएको जुन योगदान छ हाम्रो देशको निम्ति शहीद बनेर त्याग र उहाँको त्याग र बलिदानले आजको हामी यो स्वाधीन भारतमा बस्न पाइरहेको छौँ होइन, यति सुख सुविधा अनुसार। र उहाँको त्याग र बलिदानले गर्दा यस्तो भारतमा हामी उभिएको छौँ कि यो भारत उहाँहरूको त्याग र बलिदानलाई कदर गरेर हामीले यस देशको निम्ति अझै पनि कर्तव्यनिष्ठ भएर काम गर्नुपर्ने उहाँको विचार, उहाँको त्यसलाई हामीले सम्मान गरेर यहाँ यस देशमा चाहिँ हामीले बस्नुपर्नेछ। उहाँले अब त्यति 25 अगस्त 1944मा देशको निम्ति आफ्नो त्याग र बलिदान दिए र उहाँले त्यस दिन ब्रिटिस शासनले उहाँलाई फाँसीको फन्दामा उभाएका थिए भने त्यही दिनलाई हामी भारतवासीहरूले अथवा नेपाली भाषीहरूले चाहिँ उहाँको त्यो फाँसीमा झुन्डाएको दिनलाई कुनै पनि एउटा नराम्रो अथवा दुःखलाग्दो घटनासँग सम्बन्धित नगरेर त्यस दिनलाई चाहिँ उहाँको बलिदान दिवसको निम्ति सारा विश्वले, सारा नेपाली भाषीले चाहिँ हामी 25 अगस्तलाई त्याग र बलिदानको निम्ति बलिदान दिवसको रूपमा मनाउँछौँ। र फेरि एकपल्ट म पुनः सम्पूर्ण हामीले नेपाली भाषीहरूलाई आज उहाँको 1 जुलाई 1913मा जन्मेको हुनाले 1 जुलाईको दिन जन्मदिवसको उत्सवमा पुनः म शुभकामना शुभेच्छा दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँको पनि तपाईँको शुभ नाम र आज हजुर भन्नुहोस्।
निक्की लेप्चा। म पनि रविरत्न स्कुलकै गुरुआमा हुन्छु।
र है अब जस्तो अब एउटा तपाईँ शिक्षिका हुनुहुँदो रहेछ, यति जस्तो पनि जन्म जयन्ती होस् या बलिदान दिवस होस् है, यता देशप्रति या राष्ट्रप्रति भनौँ सम्बन्धित सबै ठाउँहरूमा किन चाहिँ युवावर्गहरू चाहिँ कमी देखिन्छ, तपाईँलाई के लाग्छ यसमा?
हजुर, म पनि यही भन्न चाहन्छु कि हाम्रो युवावर्गले चाहिँ हाम्रो जुन चाहिँ पुर्खाहरूले दिएको बलिदान, जुन चाहिँ देशको लागि बलिदान छ या कुनै पनि क्षेत्रमा किन नहोस् होइन, भाषाप्रति होस् या हाम्रो स्वाधीनता प्रति होस्, उहाँहरूले गरेको जुन चाहिँ then छ त्यसलाई चाहिँ युवावर्गले चाहिँ भुल्नु हुँदैन भन्ने चाहिँ मेरो एउटा नम्र निवेदन छ। र विशेष गरी अब हामी अल्प छौँ यहाँ होइन, अल्पसङ्ख्यामा, र अब हामी एक भएर है यसरी नै साल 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 हर साल हामी मनाउन सकौँ है, खुसीको कुरा हो यो। र यो उपलक्ष्यमा म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभेच्छा दिन चाहन्छु है। र यसरी नै फेरि आउँदो वर्ष पनि मनाउन सकौँ सबै मिलेर। धन्यवाद।
कृष्णजी, के भन्नुहुन्छ आजको यस विषयमा?
आज 1 जुलाई हो र 1 जुलाईको दिन आज सबैले जानेको, सबैलाई थाहा भएको कुरो हो। आज हाम्रो भारतभरि झरेका बसेका सन्तान, गोर्खा सन्तानहरू आज भव्य रूपले 112वां हाम्रो गोर्खा वीर हिन्दी फौजका स्वतन्त्र सेनानी शहीद दुर्गा मल्लको जन्मदिन पालन गरिरहेको छ। साथै हाम्रो यस पश्चिम बङ्गालका प्रथम मुख्यमन्त्री सिद्धार्थ शङ्कर राईको पनि जन्मदिन हो र आज उसको पनि मरण दिनै हो। दुइटै जन्मदिन एकै दिन परेको छ। तर विशेष गरेर हाम्रो जुन विधान शङ्कर राई र हाम्रो 112वां स्वतन्त्र सेनानी हाम्रो मेजर दुर्गा मल्लको जन्मदिन हामीले आज भव्य रूपले वीरजवामा जन्मदिन पालन गऱ्यौँ। यसमा धेरै सङ्घ संस्थाका प्रतिनिधिहरू, संस्थाका बुद्धिजीवीहरू, स्कुल शिक्षकका छात्र शिक्षक शिक्षिकाहरू सबैजना उपस्थित हुनुभएको थियो र सबैलाई म सर्वप्रथम 112वां जन्मदिन मनाउन पाउँदा सबैलाई हार्दिक शुभेच्छा शुभकामना म टक्राउन चाहन्छु। र उहाँ दुर्गा मल्ल हाम्रो भारतमा जुन 1858मा अङ्ग्रेजहरूले शासन गर्नुहुँदै थियो, त्यति बेला उहाँको शासन थियो। त्यति बेलादेखि आन्दोलनमा उहाँ पनि एक कर्मठ योद्धा हुनुहुन्थ्यो, जसमा कि उहाँ पहिला सिङ्गापुरको फौजमा हुनुहुन्थ्यो। त्यहाँबाट उहाँले नोकरी छोडेर उहाँ हाम्रो भारतको जुन सुभाषचन्द्र बोस हिन्दी फौजको स्वतन्त्र सेनानी उहाँ भर्ती हुनुभयो। उहाँको अदुवामा, सुभाषचन्द्र बोसको अदुवामा उहाँ चल्नु भएको थियो, जसमा सुभाषचन्द्र बोस राम भन्दाखेरि हाम्रो दुर्गा मल्ल पनि हनुमानै भन्नुहुन्थ्यो। र त्यति बेला उहाँले आन्दोलन गर्दा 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 त्यति बेला बर्मामा उहाँ अङ्ग्रेजहरूले उहाँलाई खोजी खोजी उहाँलाई हाम्रो हिन्दुस्तानको फौजहरूलाई गोली हिर्काएर मार्दै गर्थ्यो। उहाँ त्यति बेला हाम्रो दुर्गा मल्ल भागेर उहाँ बर्मामा लुकेको थियो। त्यसपछि उहाँलाई मणिपुरमा उहाँलाई 27 मार्चको दिन उहाँलाई पक्रेर ल्याएको थियो र ल्याएर दिल्लीमा तिहार जेलमा उहाँलाई बन्दी बनाएर राख्नुभएको थियो र उहाँलाई 25 अगस्तको दिन फाँसी दिनुभएको हो। र त्यो दिन पनि हामीहरू 25 अगस्तमा ठुलो उहाँको बलिदान दिवस हामीले पालन गर्छौँ। विश्वमा मात्रै नभएर, भारतभरिमा मात्रै नभएर संसारभरि बलिदान दिवस हामीले पालन गर्छौँ। र यसपालि पनि आउँदो जुन 25 अगस्त भानुभक्त समितिको आयोजनामा हामीले भव्य रूपले बलिदान दिवस हामीले पालन गर्नेछौँ। त्यस दिन उहाँले जो देशको लागि बलिदान दियो भने हाम्रो नि यहाँको सङ्घ संस्थाको प्रतिनिधिहरूले, भानुभक्त समितिको सदस्यहरूले उहाँले पनि बलिदान दिवस हामीले मनाउँछौँ। हामीले त्यो दिन रक्तदान जीवनदान भन्दै पलको छाडना लिँदै हामीले त्यो दिन कार्यक्रम सुरु गर्नेछौँ र आउँदो यो 25 अगस्त हामीले भव्य रूपले मनाउँछौँ। जस्तो आज हाम्रो उहाँको स्वतन्त्र सेनानी हाम्रो सहिद मेजर दुर्गाको 112 हामीले मनायौँ। यसरी नै 25 अगस्त मनाउँछौँ, किनकि दुर्गा मल्ल भन्नुपर्दा उहाँको जति प्रशंसा गर्ने कम्ती नै हुन्छ। कतिजनालाई हाम्रो पीडितहरू आउँदो छोराछोरीहरूलाई, हाम्रो चेलीबेटीहरूलाई उहाँलाई कतिलाई थाहा छैन दुर्गा मल्ल को हुन्, उहाँ कहाँबाट जन्मेको, कहाँ बस्नुहुन्थ्यो भन्ने। हेर्नुहोस्, हाम्रो दुर्गा मल्ल देहरादुन उहाँको जन्म हो, एउटा सानो गाउँमा जन्मेको उहाँ। उहाँको पिताको नाम गङ्गाराम मल्ल हो, उहाँको आमाको नाम के अरे पार्वती देवी मल्ल, उहाँको श्रीमतीको नाम शारदा देवी मल्ल हो। र उहाँलाई सबैलाई आजको दिन हामीले भानुभक्त समितिले नमन नमस्कार गर्दै आज हामीले यहाँ मनाउनु पायौँ। सबैलाई हार्दिक हार्दिक शुभेच्छा शुभकामना व्यक्त टक्राउन चाहन्छु। धन्यवाद।
दुर्गा मल्लको जन्मदिन त अब हामी नेपालीहरूको लागि त एउटा गौरव हो अनि हामी सबै नेपालीहरूले यो मनाउनु पर्ने हो। तर कतिजनाले त अहिलेसम्म दुर्गा मल्लको नाम पनि चिनेको छैन। यो चाहिँ भानुभक्त समितिले सबैजनालाई चिनाउने कोसिस गरेको छ अनि यहाँनिर शालिग बनाएर हरेक वर्ष यसरी नै धुमधामले दुर्गा मल्लको जन्मदिन मनाइने गर्छ। यो चाहिँ एउटा अति गर्वको कुरो हो। यसमा चाहिँ म अति खुसी छु।
धन्यवाद।
हाम्रो तपाईहरुले देखेकै छ, हाम्रो वीर जवान चोकमा तीनजनाको शालिग छ। एउटा हाम्रो वीर जवान, एउटा हाम्रो नेताजी सुभाष चन्द्र बोस, एउटा हाम्रो दुर्गा मल्ल। त दुर्गा मल्ल हामी सबैलाई थाहा भएकै कुरा हो, 1 जुलाई 1913 मा जन्म गरेको हो र उहाँलाई फाँसी दिएको हो 1944मा 15 अगस्तको दिन। र हामी 1 तारिक जुलाई हरेक साल यहाँ दुर्गा मल्लको जन्म मनाउँछौँ। यसपालि 112 मनायौँ। यो सँगसँगै हाम्रो राज्यको प्रथम चिफ मिनिस्टर विधान चन्द्र राईको पनि आज जन्मदिन र मृत्युको दिवस हो। उहाँ डाक्टर विधान चन्द्र राई पनि जसरी फेमस छ। हाम्रो दुर्गा मल्लको त अब तपाईँहरूले हामीहरूले सबैले जानेको कुरा हो। हाम्रो भारतवर्षको इन्डिपेन्डेन्समा उहाँको कति then छ, गोर्खाहरूको कति then छ भन्ने दुर्गा मल्लको जुन आहुतिले नै हामीलाई बुझाउँछ। उहाँलाई फाँसी दिएको थियो रेड फोर्टमा, आसामबाट नागाल्यान्डको बाट पक्रेर लगेर र 25 अगस्त 1944मा फाँसी दिएको थियो। उहाँ आर्मीमा हुनुहुन्थ्यो। यसको लागि आज हामी यहाँ सबै भेला भएको छौँ। प्रत्येक साल नै भेला हुन्छौँ र आज उहाँको जन्मदिन चाहिँ 112 मनाएको हो। हामीले सबैजना हामी छौँ, यहाँको गण्यमान्य व्यक्तिहरू हामी छौँ, यही हो। र सबैलाई म यही भन्न चाहन्छु, हाम्रो देशको इतिहासमा गोर्खाहरूको पनि ठुलो भूमिका छ। उहाँ हाम्रो इन्डिपेन्डेन्स हुनुभन्दा पहिला नै उहाँलाई फाँसी दिएको 1944 सालमा। त्यसले नै बुझिन्छ कि हाम्रो देशको स्वतन्त्रमा हाम्रो गोर्खाहरूको कति योगदान छ भनेर। धन्यवाद।
उनको शहादतलाई गोर्खा समाजमा के सन्देश दिनुहुन्छ?
त्यही मैले भने, अहिले हामी गोर्खाहरूले सबले बुझ्नुपर्ने कुरा हो, देशको सबैले बुझ्नुपर्ने कुरा हो। 1944 25 अगस्तको दिन उहाँलाई पक्रेर लगेर रेड फोर्टमा फाँसी दियो भनेपछि स्वतन्त्र भारतको स्वतन्त्र हुनुमा हाम्रो गोर्खाहरूको पनि पुरा योगदान छ। उहाँ मात्रै होइन, त्यो पछि धेरै नै स्वतन्त्र सेनानी भएको छ, तर उहाँ चाहिँ प्रथम स्वतन्त्र सेनानी भएको कारणले चाहिँ उहाँलाई चाहिँ हामी विशेष गरेर यसरी पूजनीय रूपमा लिने गर्दछौँ।
धन्यवाद।
धन्यवाद।
यो हो SG news.